अहिले गाइज हामी चाहिँ यो गोरखनाथ मन्दिरमा आइपुगेको छौँ है। म र मेरो यहाँ शिष्य होइन।
Waking up to ash and dust. I wipe my brow and I sweat my rust. I'm breathing in the chemicals. I'm breaking in, shaping up, then checking out on the prison bus. This is it, the apocalypse. Whoa. I'm waking up, I feel it in my bones, enough to make my system blow. Welcome to the new age, to the new age. Welcome to the new age, to the new age.
अनि
अहिले गाइज चाहिँ हामीले बाइक चाहिँ यहाँ राखेको छौँ साइडमा होइन। ल जाउँ। यो चाहिँ गोरखनाथ धाममा चाहिँ कति धेरै टाइम लागेन है?
लागेन, 15 मिनट।
15 मिनट जतिमा चाहिँ हामी आइपुग्यो है।
हामी आइपुग्यौँ।
अनि ल हेरौँ गाइज।
I'm waking up, I feel it in my bones, enough to make my system blow. Welcome to the new age, to the new age. Welcome to the new age, to the new age.
अहिले गाइज हामी चाहिँ यो गोरखनाथ मन्दिरमा आइपुगेको छौँ है। म र मेरो यहाँ शिष्य होइन, दीपशिखा दीपशिखा म है।
दीपशिखा।
अनि त्यसपछि यो चाहिँ धारके धादिङ होइन, मा चाहिँ एकदमै
धुनबेसी नगरपालिका वडा नम्बर 5 मा स्थित
वडा नम्बर 5 को स्थित चाहिँ एकदमै शक्ति बोकेको होइन मन्दिर महादेवको होइन, महादेवको मन्दिर गोरखनाथ रहेछ होइन।
हजुर मन गोरखनाथ।
ल हेर्न जाउँ ल। ए अनि यहाँको चाहिँ विशेषता चाहिँ सबै सबै मन्दिरहरू छ भने नि सबै देवता जस काठमाडौँमा भएको, काठमाडौँ नेपालमा भएको चाहिँ होइन सबै देवी देवताहरू चाहिँ यहाँ चाहिँ स्थापना छ भनेर है।
सबै देवदेवता काठमाडौँ नेपालमा हो। देवताहरू यहाँ स्थापना छन्।
ल गाइस अब हाम्रो चाहिँ यहाँबाट चाहिँ भगवान्हरू हेर्दै जाउँ है त।
गणेश भगवान,
सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो गणेश भगवान् है, अनि त्यसपछि सत्यनारायण है, महालक्ष्मीमा,
सत्यनारायण, महालक्ष्मीमा, बङ्गलामुखीमा,
बङ्गलामुखीमा है,
कृष्ण राधा,
कृष्ण राधा,
दक्षिणकाली,
दक्षिणकालीमा, शिव पार्वती है,
शिव पार्वती, स्वस्थानी माता, पलाञ्चोक भगवती।
स्वस्थानी माता, पलाञ्चोक है। अनि यो चाहिँ अब कुण्ड होइन, कुण्ड यताउति पूजाआजा गर्ने।
हजुर,
यहाँ चाहिँ हाम्रो भजन आजन गर्ने दाईहरू। त्यो चाहिँ के छ यो तुलसी होइन, तुलसी,
तुलसी अनि वराह देवता,
बाराह देवता,
सिद्ध सन्तोषनाथ,
सिद्ध सन्तोषनाथ,
सिद्ध सत्यनाथ
सिद्ध सत्यनाथ,
नाथ, सिद्ध उदयनाथ,
सिद्ध उदयनाथ,
सिद्ध आदिनाथ, सद्गुरु गोरखनाथ वहीँ होला।
सिद्ध आदिनाथ, सद्गुरु गोरखनाथ।
ल, यो मन्दिरै वहीँ हो, भित्रको ठुलो तस्बिरै सानो भयो।
ए
सिद्ध
सिद्ध सिद्ध मच्छेन्द्रनाथ है,
मच्छेन्द्रनाथ, सिद्ध चण्डीनाथ, सिद्ध गजकण्ठनाथ, सिद्ध अचल अचम्भ भयनाथ रे, मुक्तिनाथ बाबा, छिन्नमस्तामा। अब उहाँको चाहिँ नाम छैन, उहाँ चाहिँ अब दोलखा भीमसेन। उहाँको चाहिँ फेरि एउटा आफ्नै टाउको काटेर आफैले राखेको हुन्छ अरे। यो शिवलिङ्ग,
शिवलिङ्ग भयो होइन,
प्रथम गणेश, प्रथम गणेश यस्तो, सरस्वतीमा,
गणेश, सरस्वतीमा,
पञ्चमुखी हनुमान,
पञ्चमुखी हनुमान, शनि देवता है,
शनिदेव, अर्धनारेश्वर,
अर्धनारेश्वर,
सूर्यनारायण,
सूर्यनारायण, गौतम बुद्ध,
गौतम बुद्ध, मनोकामना, सीताराम, बिन्दावासिनी, लक्ष्मीनारायण, चाँगुनारायण, अन्नपूर्णमा, सम्पूर्ण कुलदेवता,
मनोकामना, सीताराम, बिन्दावासिनी, लक्ष्मीनारायण, चाङ्गु नारायण, अन्नपूर्णमा, सम्पूर्ण कुल देवता, पाथिभारामा,
पाथिभरामा, भद्रकाली,
भद्रकाली,
विश्वकर्मा बाबा,
विश्वकर्मा बाबा,
ब्रह्मदेव,
ब्रह्मदेव,
कुमार कार्तिकेय।
कुमार कार्तिकेय। गाई चाहिँ दिप्सिका अनि म होइन। अनि भन, अनि के छ यो ठाउँ त म त खासै आएको छैन होइन।
अब यहाँ सबैले मानिरहेको देवी देवताहरू सबै छन्। कुल देवतादेखिबाट अब जति पनि अब विश्वमा हाम्रो नेपालभरि पाइने देवी देवता सबै छ यहाँ। अब पाथिभराहरू जानु पर्दैन, मान्छेहरू यहीँ आएर पूजा गर्नुहुन्छ, पशुपति जानु हुँदैन, यहीँ आएर पूजा गर्नुहुन्छ।
ए सबै ए
गोरखनाथ र के भन्छ शिवजीको मेलाहरू यहाँ लाग्छ प्रायः सोमबार अनि साउनहरूमा, तिज विशेष
ए यो के सेकेन्ड भनेपछि अनि यो धेरै कति 10 वर्ष भयो?
यो बनेको छैन नि, 1.5 वर्ष 2 वर्ष।
यसको अनि के कथा सथा केही हो कि के छ?
त्यो कथा त त्यति धेरै थाहा छैन मलाई, उहाँभित्र दाइ हुनुहुन्छ, उहाँलाई सोधे हुन्छ, दाइ हुनुहुन्छ भन्नुहुन्छ होला इन्टरभ्यू।
ए भन्छ नि त दाइले, सोध्नु। त्यही है। यो हाम्रो यो मन्दिर चाहिँ अब कहिलेदेखि यो भन्छ स्थापना भएको, बनाएको?
यो हामीले 72 सालको मङ्सिरबाट सुरु गरेको, लगभग एक वर्षभित्रमा हामीले स्ट्रक्चर तयार गरिसकेको थियौँ।
मङ्सिरबाट? ए हजुर। जस तलतिरबाट हेर्दाखेरि नि त्यो जस हाइवेबाट हेर्दा पनि ट्याक्कै देखिन्छ नि है। अनि एकचोटि आउनु चाहिँ मन लाग्ने। के छ यहाँको विशेष किंवदन्ती सिमन्ती त्यस्तो केही छ?
त्यस्तो खासै त केही होइन, यो गोर्खाबाट फुलपाती ल्याएर भित्राउँदाखेरि त्यहाँ यो माथि डाँडामा त्यहाँ राखेर अनि हनुमान ढोकामा हनुमान ढोकाको मान्छेहरू आएर त्यहाँबाट लाने ठाउँ त्यो हो।
हजुर। हजुर, उता उता डाँडा।
र
ए हनुमान ढोकाको मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ फुलपातीको त्यो जमरा होइन, भनौँ कि फुलपाती भनौँ न, त्यो लिने ठाउँ चाहिँ त्यहाँ।
हजुर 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 त्यो अनि यो यहीँ किन बनाएको भन्ने कुरा चाहिँ बाबा सद्गुरु गोरखनाथ चाहिँ धरतीमा अवतरित हुँदाखेरि चाहिँ उहाँले दुईवटा पाउ टेक्दाखेरि एउटा मकवानपुरको पालुङमा र एउटा धादिङको यही ठाउँमा परेको, त्यही कारणले गर्दाखेरि हामीले यो ठाउँमा बनायो।
अनि त्यसपछि हजुर। ए
यो ठाउँ महत्त्वपूर्ण भन्दा चाहिँ त्यो चाहिँ किन महत्त्वपूर्ण हो भन्दा चाहिँ प्रेमनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा हिँड्नुभएको बाटो पनि
हजुर। ए पृथ्वीनारायण शाहले चाहिँ हाम्रो बाटो, एक बाटो त्यो काठमाडौँ चाहिँ।
एकीकरण
काठमाडौँ युद्ध गर्नलाई एकीकरण गर्ने क्रममा नै त्यहाँ शक्ति स्थापना गरेर त्यहाँबाट हिँड्नुभयो।
हजुर हजुर। ए
खास चाहिँ यहाँको प्रभाव उहाँमा रहेछ।
ए अनि बाटो चाहिँ यता यहीँबाट जाने भयो।
बाटो यहीँ माथिको लामी
ए
यहाँको हामी आएको त।
डाँडा भन्छ, त्यो बाटो छ धार्के सिधा पहिला निस्किने बाटो।
हजुर हजुर हजुर। जस एकदमै रमाइलो ठाउँ रहेछ है। त्यही अनि काठमाडौँबाट यहाँ आउनुलाई चाहिँ कति टाइम लाग्छ होला?
धार्के भन्ने ठाउँमा आइपुग्दाखेरि 29 किलोमिटर हुन्छ, त्यहाँबाट लगभग 2 किलोमिटर यहाँ आइपुग्दाखेरि।
हजुर है। एकदमै रमाइलो रहेछ है ठाउँ, रमणीय ठाउँ रहेछ। जस केही यता भन्नाले उता काठमाडौँमा बस्ने मान्छेहरूलाई अलिक स्ट्रेस भयो भने जस घुम्न आउनु जस्तो पनि रहेछ होइन,
यो
अब यहाँ फेरि पार्क बन्दैछ।
पूजा पाठ। ए यहाँ पार्क पनि बन्दैछ।
छ धुनबेसीमा त्यहाँ छ,
हजुर, अलि उता
हजुर।
त्यहाँ पार्क बन्दैछ अहिले।
सीतापाइला जाने बाटैमा।
ए ठुलो पार्क बन्दैछ।
हजुर,
त्यसपछि चाहिँ झन् यहाँ घुइँचो हुन्छ होला है। यहाँ विशेष गरी कुन महिना अथवा
विशेष श्रावणको महिनामा अलिकति भिड बढी हुन्छ।
हजुर।
अनि शिवरात्रि, कृष्णाष्टमी, रामनवमी, विशेष चाडपर्वहरूमा भिड चाहिँ बढी नै हुन्छ।
शिवरात्रिको दिनमा, ए Thank you दाइ है, तपाईँसँग जस बोलेर जस यो मन्दिरको बारेमा केही जानकारी तपाईँले दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
हजुरहरूलाई धन्यवाद।
नमस्ते।
Waking up, I feel it in my bones, enough to make my system blow. Welcome to the new age, to the new age. Welcome to the new age, to the new age. I'm radioactive, radioactive. I'm radioactive, radioactive.
Guys एकदमै रमाइलो छ है ठाउँ चाहिँ, मजाले चिल। टाउको दुखिरहेको थियो लकडाउनमा है बस्दा बस्दा, अनि त्यसपछि यहाँ बहिनीको घरमा आएको थियो, अनि बहिनी दिप्सिका र म चाहिँ यहाँ आएको, रमाइलो लाग्यो है। एकछिन उतातिर हेरौँ ल। यस्तो ठुलो है यो।
हजुर, डाँडो।
डाँडो भनौँ है। रमाइलो रहेछ है, टेन्सन भएको बेला चाहिँ आएर जस्ट चिल गर्ने ठाउँ रहेछ है।
एकदम रमाइलो।
ल गाइस है, यति भन्दै अब आजको हाम्रो यो भ्लग चाहिँ यहीँ हुनुहुन्छ होइन। नेक्स्ट टाइम फेरि भेटौँला भन्दै bye Bye.
bye.
All systems go. The sun hasn't died. Deep in my bones, straight from inside.